पुनः तपाईँहरूलाई स्वागत गर्छु मेरो लाइभमा हैन। त्यो नेटवर्क डिस्टर्बिङले गर्दाखेरि अलिक नेट पनि गएको थियो, त्यो मिलाएर अब बाढी पसेको चाहिँ ठाउँ यो हेर्नु, यो हाम्रो पहिलाको ग्राउन्ड होइन, यो घरनिर यहाँ लगभग चौकाको कि केही थियो, चौका बाउन्ड्रीको लाइन थियो। त्यो पहिलाको पिच त यस्तो अवस्थामा थियो, त्यो पिच त गयो पुरा नै क्लियरै भयो। अनि त्यहाँ चाहिँ ठ्याक्कै यो खोला हाम्रो बगिरहेछ होइन, पर ऊ बाँध छ होइन, त्यो बाँधले असरले गर्दा अब यताबाट खोला बगेर होइन यहाँबाट चाहिँ आधी यता छिरेको छ, सिधै ग्राउन्डमा एट्याक, यहाँबाट ठ्याक्कै छिरेको अवस्था छ। यहाँबाट त्यो सिधै बगेर यो बिचमा कटान आउँदैछ होइन, अनि ठ्याक्कै त्यो अगाडि उभिएको होइन, त्यहाँ यहाँ माथि त्यो मान्छे उभिएको ठाउँबाट ठ्याक्कै फेरि बाढीले चढ्ने उसमा छ। अनि यहाँ पछाडि पनि हेर्नु पानी पर्दैछ, अब छाता लियो भने हेर्न सकिँदैन। लाइट चाहिँ अलिक हाम्रो साथीहरू पनि त्यहाँ आइपुगेको। यहाँ अब यतातिर पनि पेलिरहेछ पानी, अलिक बढेछ बाढीको अवस्था, हामी आएको भन्दा अलिक बढी बाढी भएछ। अनि केही साथीहरू हाम्रो आउनुभएछ, अशोक
पूरे और
झर्ना हेर्न दाउरा बाढी बढेको छ अहिले,
ट्रेन खतरनाक छै।
बाढी अखन पुरा बढेको अवस्थामा छ।
पानी हेते जमल पानी हेते बढ़ते।
हेलो हेलो धनवीरजी, हेलो सुरेन दोस्त, के छ यार? खोला त एउटा अर्को फिल्ड थियो, त्यो पनि अब यहाँबाट बाढी छिरेर जाने अवस्थामा छ।
एहि झाजी पट्टी
हेर्न यो खोला होइन, यहाँ साइडबाट यहाँ कहाँ गयो
फिर पड़ गेलै।
त्यसलाई देखाउँछु म। यहाँबाट सिधै क्रिकेट फिल्डमा, यो सिधै खोला चाहिँ यता जानुपर्ने हो, यसरी सिधै जानुपर्ने, बिचमा चाहिँ यहाँ बाइसेक्ट भएको छ, यहाँबाट सिधै ग्राउन्डमा। टेन्सन छ दोस्त। हेलो हेलो आशिका चौधरी, हेलो। रेत बढ एकदम पुरै बाढी बढिरहेको अवस्था छ है साथीहरू। हेलो मिथिलेश चौधरीजी, अब हेलो खुसबु दासजी, हेलो आशिकाजी, हेलो हेलो सबैजनालाई स्वागत छ मेरो लाइभमा। सबैजना सचेत रहनु होला, खोला किनारमा बस्ने जति पनि साथीहरू छन्, स्पेसली उहाँहरू होइन, खोला पारी हाम्रो अक्षर बनाएका साथीहरू होइन, विकास विष्णु दाईहरू होइन, सबैजना तपाईँहरू सचेत भएर बस्नुहोला। बिजोग छ सुरेन दोस्त, बिजोग छ नि। पानी नपरेको अवस्था थियो होइन, पानी त पर्यो त्यो राम्रै भयो, किन भन्दाखेरि 3-4 दिनदेखि एकदम गर्मी पनि बढी नै थियो र यहाँ हाम्रा किसान दाजुभाइ अन्नदाताहरूको लागि पनि पानी पर्ने एकदम आवश्यकता नै थियो खेतमा, तर अलिक बढी नै पानी पर्यो। अहिले ठिक्क छ, तर खोलामा बाढी आएको अवस्था छ, हुनसक्छ गाईघाटतिर अलिक बढी नै पानी परिरहेको छ अहिले। यतातिर अहिले चाहिँ परेको छैन, बिहान चाहिँ पानी ठिकै परेको थियो, बिहानैदेखि लगाउनु 3-4 बजीदेखि होला मैले थाहा पाएअनुसार पानी दह्रै परेको थियो बिहान 6-7 बजेसम्म, अहिले चाहिँ अलिक कम भएको अवस्था छ। हेलो बद्रीनारायण साहुजी, पानी परिरहेछ ठिक्क छ, जे होस् जति पनि यता हाम्रा सप्तरीतिरका किसानहरू थिए जुन पानी पर्नुपर्छ पर्नुपर्छ भन्दै थिए, 3-4 दिनदेखि जुन गर्मी थियो एकदम होइन, त्यसबाट चाहिँ मुक्ति पाइन्छ जस्तो लाग्दैछ होइन। हाम्रा किसान दाजुभाइलाई पनि पानी चाहिँ ठिक्कको मात्रामा परेको छ, खेतमा पनि त्यति खासै मैले देखिनँ ओभरफ्लो भएको यतातिर चाहिँ होइन, अरूतिर चाहिँ भयो होला, यो अलि हाइटमा ठाउँ भएर होला उत्तर होइन, दक्षिणतिर चाहिँ पानीको बहाव दक्षिणतिरै जान्छ, त्यसले गर्दाखेरि अलि हुनसक्छ होइन। हेलो दाई नमस्ते, दिलीप दास दाई, ठिक छ दाई, हालखबर तपाईँको भन्नु के छ? हाई हेलो देवनारायण दाजु। और अगाडि हम अहाँ सबके एक बेर पुनः अपने मैथिली भाषामे दै लए दए रहल छी, ताकि कते साथी सब होइ छै ओहन कि नेपाली भाषामे कोनो कोनो शब्द नहि बुझलक, ताहि दुआरे अपन माटि पानिसँ जुड़ल भाषा अपन मैथिली भाषामे हम कहै लए जा रहल छी। देखियौ एहिठिना बाढ़िके अवस्था कनि बेसिए छै काटैवला। देखियौ एखन पूरा बढ़ि गेलै, तखन हम क्रॉस करने रहियै, फेर एखनियो क्रॉस करि रहल छै। देखियौ हमर साथी एकटा क्रस करि रहल है। एतना तखनका ढेंगरी रहे, अखन क्लियर करि देने छै ढेंगरी, देख सकै छी अहाँ सब। तखन हाँ एहिठिना पूरा रेत छै, देख सकै छियै पानि घुटना तक छै। तऽ बेसी पानिमे लए कऽ चलि एली दोस्त। हमर इतना कमिलो साथी सबके टेंशन छै, देखियौ की करबै, प्राकृतिक देन छै। कमिला साथी सब अहाँ सब देख सकै छियै पूरा टेंसमे छै, डुबान क्षेत्रमे पड़ि गेल छै। एहिसँ कते जीव जन्तुओके घर तहस नहस भए जाइ छै से बुझबे करैत हेबै, कते आदमीके तऽ होइ छै। बहुत बहुत नीक बात, धन्यवाद। अशोक ढुका ढुका के चेक कर ले कही न, अशोके के ढुकेने रहियै, अखन ओकरे टांग रहे चेक करै लए कते छै कहि कऽ। अरू सुनामी सर खाडोमा बाढी बढिरहेछ। बद्रीनारायणजी खाडोमा बाढी अलिक बढी नै बढिरहेछ अहिले, हामी अघि आएको अवस्था भन्दा नि अलिक बढी नै छ होइन। अब यहाँ अर्को लट चाहिँ यहाँनिर चाहिँ जुन हाम्रो बाँध मैले कुरा गरिरहेको थिएँ, रुपनिको बाँध, रुपनी गाउँपालिकामा बनेको र बाँध जुन छ त्यो कसरी क्षति, त्यहाँबाट त अघि तपाईँहरूले देख्नुभयो त्यहाँबाट छिरिरहेको छ होइन। यो अगाडिबाट जुन हामी क्रस गरे होइन, यो खोला यो यसरी बगेर होइन यसरी आउनुपर्ने हो होइन, जाँदैछ होइन। र त्यहाँ बिचमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो खोला है, बिचमा त्यहाँ मान्छेहरू उभिएको ठाउँमा होइन, त्यहाँबाट दाउरा टिपिरहेको ठाउँबाट चाहिँ खोला यसरी काटिएर यताबाट छिरेको छ। अनि सिधै यो हाम्रो क्रिकेट ग्राउन्डको होइन पिचमै पुगेको अवस्था, जुन एउटा ग्राउन्ड थियो होइन, जुनमा अहिले केही दिन यतादेखि एकदम राम्रो खेलहरू चलिरहेको थियो। विभिन्न राजविराजका हाम्रा साथी टिमहरू, हाम्रा नेपाली राष्ट्र टोलीका पूर्व खेलाडी मेहबुब आलम दाई होइन लगायतका अरू अनिल भाइ, हाम्रो एसपिएलका एकदम वरिष्ठ बलर होइन, लगायत प्रभु नारायण होइन, अशोक, विकी होइन, अनुज भाइ जुन सबै प्रदेश 2 को गेम खेलेका छन् होइन, तिनीहरूले चाहिँ यहाँ सबैजना खेल्थे होइन, राम्ररी मिलेर होइन, रमाइलो हुन्थ्यो। आजकल डेली चलिरहेको थियो होइन, त्यसले गर्दाखेरि अब त्यो कुरामा पनि बाधकै पुऱ्यो होइन। हामी दर्शकहरू इन्जोय गर्थ्यौँ होइन टाइममा, बेलुकाको 4 बजीतिर होइन, दिउँसो। अब त्यसले त्यो कुरा पनि अब हुन सकिएन। आज पनि सायद लगभग गेम थियो तर भएन। अर्को चाहिँ मैले भन्न खोजेको यो हाम्रो अगाडि जुन बाँध छ त्यो मेरो पछाडि तपाईँले देखिरहनु भयो होला, हेर्नु अलिक टाढा जुम भयो त्यहाँ ठ्याक्कै यो सिधा त्यो कर्मीहरू छ नि, ठ्याक्कै त्यसको पछाडि बाँध छ, त्यो मान्छे हिँडिरहेको ठाउँबाट होइन। हेलो रुपेशजी। अनि त्यहाँ बाँध छ, अनि फेरि यो खोला चाहिँ यहाँदेखि बगिरहेको छ यसरी। अब यहाँ चाहिँ यहाँ खोला छिर्ने अवस्थामा छ, यहाँ माथि ओभरटेक गर्नु सक्छ होइन, यताको जग्गा त कति काटिसकेको छ होइन। अब यहाँ फेरि यहाँबाट पनि छिर्छ पानी, त्यहाँबाट छिर्यो छिर्यो यहाँ दुई ठाउँबाट छिर्छ, यहाँ लेभलमा आइसकेछ लगभग। अब अलिक बढ्यो भने योभन्दा बढी यहाँ छिर्ने अवस्था एकदम धेरै छ र उतातिर छिरी पनि सकेको छ। अब यसले पूर्ण रूपमा हाम्रो होइन यो एउटा जुन क्रिकेट ग्राउन्ड थियो त्यसलाई पूर्ण रूपमा क्षति पुर्याएको छ होइन, त्यो भन्न सक्छौँ होइन। अब यो बाढी साढी केही शान्त भएपछि हामी होइन आफ्ना स्थानीय निकायहरूसँग यसबारेमा केही चर्चा गर्छौँ र सरसहयोग फिल्ड मर्मतको लागि होइन, त्यो पनि हामी साथीहरू मिलेर सबैजना दिनेछौँ होइन। म यही भिडियो मार्फत जानकारी पनि गराउँछु तपाईँहरूलाई। हेलो वरुण कुमार शाह। अब यहाँबाट यहाँ चाहिँ कटान भइसक्यो, यो चाहिँ 10 मिटर उता थियो। हिजो अस्तिसम्म हामी यहाँ टिकटक भिडियोहरू बनाउँथ्यौँ होइन, हाम्रा साथी जुन छ एउटा टिकटक स्टार रुपनिको उमेश होइन, उसले चाहिँ बनाउँथ्यो, यहाँ उसको पनि बनाउँथ्यो, मैले पनि एक दुईवटा बनाएको छु होइन। आउनु आउनु सबैजना बाढी हेर्न आउनु, बाढी अहिले बढिरहेछ होइन, ठिकै छ। बाढी हेर्ने साथीहरू यहाँ हाम्रा रुपनीका होइन, त्यो साथसाथ हाम्रो क्रिकेट ग्राउन्ड पनि हेरिदिनु होला कस्तो भएछ अवस्था। यो एउटा बाँधको कारणले, नयाँ बाँधको कारणले गर्दाखेरि होइन एक ठाउँमा फाइदा पुग्यो भने एक ठाउँमा पुरै क्षतिग्रस्त भएछ। यो खेतीयोग्य जग्गाहरू यहाँ खेतखात लगाएको छन्, त्यसमा पनि छिर्ने अवस्था छ। यहाँ चाहिँ हामीलाई एकजना बजारका ले दाउरा टिप्दै हुनुहुन्छ होला, जम्मा गर्नुभएछ।
बाढी बढिरहल छ अखन, घटि गेल आब अहिले चाहिँ घटिसकेको अवस्था छ। उहाँको भनाइअनुसार उभिरहनु भएको छ पानीमा। एकजना अर्को साथी पुरा निरीक्षणमा जाँदै हुनुहुन्छ अगाडि अगाडि र म पछाडि पछाडि। अवस्था यहाँ यो खेतीयोग्य जमिन हो होइन, यसमा के के छर्किएको अवस्था छ। यहाँ पनि बाढी छिर्यो भने चाहिँ यहाँ पनि एकदम दैन्य अवस्था हुन्छ। यहाँ पनि जग्गा कटान भइसकेको अवस्था छ र हल्का यहाँ छिरिसकेको अवस्था छ, खनिसकेको छ। हाम्रा दाईहरू अलि सचेत भएर है दाई, फेरि लग्ला नि बाढीले दाईलाई भ्वाक्कै होइन। हाम्रा खेरबानाका साथीहरू होइन, बाढीको चाहिँ अलि ऊ नै छ, बाटो काट्न यति जरुरी छैन भने काट्नु पनि हुँदैन अहिलेको अवस्था हेरेर। त्यस्तो छ। पुरा छिरेर टेन्सन हुन्छ नि त हो साथीहरू। एक टोली हाम्रा यहाँ हुनुहुन्छ दाउरे। पुरा एक राउन्ड हामी तपाईँहरूलाई लाउँदैछौँ त्यो फिल्डदेखिको त्यहाँ परदेखिको होइन। बाढीले यतातिर पनि कटान गरिसकेको अवस्था छ जग्गा। मुख्य द्वारमा नि कतिको छ बाढी त्यो हामी देखाउनेछौँ, जुन बाटो छ। बाढी नाप्न जाँदैछ कि क्या हो त? खुट्टामा यो पुरा छिरेर टेन्स भएछ। मोबाइल पनि पानीले भिजेर बिग्रिने हो कि के हो। दीपक कुमार यादव welcome होइन, प्रभु नारायण हेलो हेलो। ग्राउन्ड त अब बाढी पस्यो, के गर्ने, एकदम बाढी आएको छ होइन। हेर बढ्दैछ घट्दैछ, फेरि यो एरियामा चाहिँ बढेको छ होइन। हाम्रो ग्राउन्डमा पनि पानी पसिसकेको छ। अब 2-4 दिन क्रिकेट खेल्न नमिल्ला कि जस्तो अवस्था छ। लाइभ सकेसम्म सबैजना लाइभ सेयर गरिदिनु होला मेरो, ताकि तपाईँ जस्तै अरू मान्छेलाई पनि हाम्रा खेरबाना भलुवाईका साथीहरूसम्म पनि म्यासेज पुगोस् कि अहिलेको अवस्था अलिक खोलामा बाटो काट्ने अवस्था छैन, त्यही भएर वारीको मान्छे वारी र पारीको मान्छे पारी नै बसौँ होइन। केही छिनपछि बाढी साम्य हुनेछ होइन, बाढी साम्य भएपछि पक्कै पनि बाटो काट्न सकिन्छ। हामी मुख्य द्वारनिर लगभग लगभग पुग्न लागेको छौँ। तपाईँहरूलाई म केही बेर भिडियो देखाउनेछु। लगभग हामी खेरबाना भलुवाईको बाटो पुग्ने अवस्थामा छ। साइडबाट हिँड्न साइड यो पर जुन मान्छेहरू देखिरहनु भएको छ, र त्यहाँ मान्छेहरू उभिरहेको ठाउँमा त्यो हो बाटो। अवस्था यस्तो जघन्य छ है। यसमा जानु भनेको एउटा जघन्य अपराध गर्नु जस्तो हो अहिले बाढी जानु भनेको। यो चाहिँ मुख्य सडक होइन, यहाँबाट होइन, यो चाहिँ मुख्य सडक होइन, यहाँबाट आएर होइन यसरी होइन यहाँ खोला तर्नुपर्ने अवस्था छ। यहाँ एउटा पुल पनि आएको थियो होइन बन्ने भनेर, त्यसको प्रमाण छ। यहाँ घरहरू बनेको अवस्था छ होइन। अब यहाँ जग्गा विवाद नमिलेर पुल बनाउनलाई स्थगित भएको छ, नत्र पुल बनिसक्थ्यो। बालुवा सालुवा सबै सामानहरू यो घर बनाएको थियो, त्यस बेला अरू सामानहरू पनि जुन लगियो फिर्ता होइन। अन्त पुल अहिले बन्ने काम सुरु भइसकेको हुन्थ्यो। यही प्रोजेक्टको अर्को पुल अरू ठाउँ अन्त ठाउँमा सुरु भइसकेको छ र यहाँ यस्तो अवस्था छ, जग्गाको विवाद नमिलेर हेर्न सक्नुहुन्छ। बाढी बढेको अवस्था छ। तपाईँहरू बाटो काट्ने बटुवाहरू पनि यहाँ उभिरहनु भएको छ होइन, बाटो काट्न नसकेर अहिले जानु पनि पुरै असुरक्षित हो। पुरा बाढी छ एठिना, ओइ कता जाइल रुकल छ?
हँ।
ए अखन त गाह्रो छैन टपैला, अखन
अखनी बड़ मुश्किल।
मुस्किल छ
अखनी ठाढ़े बाढ़ि जा रहल छै तऽ।
अहिले चाहिँ एकदम मुस्किल छ बाढी काट्नलाई। तपाईँहरूले सुन्नुभयो एकजना बाजेको कुरो होइन। अब जमिन पनि कटान हुने अवस्थामा छ अलि बढी नै। अब यहाँदेखि यो मुख्य बाटो यता भलुवाई यता खेरौँ। अहिले मान्छेलाई आपत पर्यो भने जाने साधन र केही छैन, साधन भए पनि जान सकिँदैन। त्यस कारणले यो पुल यहाँ बनिदिएको भए एकदम राम्रो हुन्थ्यो होइन। हामी सबैजना लागि पऱ्यो। यस पछाडि जुन प्रोजेक्ट बजेट आइसकेको छैन, उता हाम्रो पारीको साथीहरूलाई पनि सहयोग हुने थियो होइन यो पुल बनिसकेपछि। तर विडम्बना भनौँ के भनौँ होइन, यहाँ कुरा नमिलेर जग्गा विवाद कारणले पुल बन्नलाई स्थगित भइसकेको छ होइन। सरसामानहरू घरहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ बनिसकेको अवस्था थियो होइन, बालुवा गिटीहरू सबै, तर बन्न सकेन। बढिरहल छ अखन यसै अनुरूप होइन। अब हामी यो घरहरू बनेको अवस्था थियो, यो पुलकै लागि मान्छेहरू बस्ने होइन, आए पनि बोरिङ सोरिङ कल त सबै हालियो। तर पछि विवाद आयो होइन, सबैजना गाउँका बसे होइन, कुरा गरे, तर फेरि विवाद त्यो कारणले नमिलेर पुल बन्नलाई स्थगित भएको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। तर कुरा हुँदैछ भनेर पनि सुन्दैछौँ होइन, मिल्ने नमिल्ने के छ समय अनुरूप अगाडि यसबारेमा केही जानकारी मलाई भयो भने म तपाईँहरूसँग अवश्य नै सेयर गर्नेछु। तर सायद यो पुलले यो कायाकल्प गर्थ्यो होला, यो खेरबनाको लागि मात्रै नभएर नि यो रुपनि गाउँपालिका तथा शम्भुनाथ गाउँपालिकाको सेन्टर पोइन्ट भएको हुनाले गर्दाखेरि होइन यसले कायाकल्प गर्थ्यो यो ठाउँको। यहाँबाट भविष्यमा गाईघाटको बाटो निस्किन सक्छ जुन 17-18 किलोमिटर मात्रै छ, हब हुन सक्थ्यो केही कुराको होइन, एउटा ट्रान्जिट पोइन्ट बन्न सक्थ्यो रुपनि बजार, जुन यहाँका जनताहरूकै लागि फाइदा हुने थियो। अब यसबारेमा जग्गा धनीले पनि होइन केही सोचिदिनु पर्ने अवस्था हुन्छ, के कसरी मिल्न सकिन्छ होइन यो कुरा। र साथसाथै हाम्रो यही जुन क्रिकेट ग्राउन्डको लागि हामीले केही कुराहरू गरेको त्यसको बारेमा पनि हामी अब पुग्दैछौँ उता बाँधको पुरै निरीक्षण गरेर। यो हामी बाँधको साइड साइडै भनौँ न 100 मिटर खोला छेउछेउदेखि हामी हिँडिरहेछौँ। अब यहाँबाट पनि बाढी छिर्ने अवस्था छ। अब यहाँबाट पनि बाढी छिरिसकेपछि फेरि त्यहाँ जान्छ टर्निङ लिएर, फेरि त्यो बाँधमै क्षति गर्छ। जतिसुकै बलियो बनाए पनि के काम भएर हैन, जब यहाँनिर ऊ भएन भने। यो त खोला क्षेत्रमै त्यो तोकिएको छ, त्यसले गर्दाखेरि यो सानो गएको कारणले केही नहुने हो। तर बाँध चाहिँ चाँडोभन्दा चाँडो होइन दुईतिरै दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। न त उताको पनि खेतीयोग्य जग्गाहरू पुरै कटानमा गइरहेको छ उत्तरपट्टिको। के चाहिँ बाढी बढी गेल छ, बढ़ल छौ बाढी कि घटलो कनि?
हेर्छु हमरा लाइफ जका घटलो कनि बहुते बढ़ि गेल।
ए इहो जगह ढुकि गेल छलै पानि न, जरना छानने छी ओते। ए एबरी बेर जरना नहि एलै ने बेसी एहि लटमे कहै छै सब।
झरना तऽ साफ गेल छलियै खेत देखे।
ओहि कता तऽ पुरे काटि देलकै देखै छियै।
हँ, पूरे सटि गेल।
सएह तऽ
एक दू बेर फेर बड़का बारिश भेलै तऽ एहिमे ढुकि गेल।
ढुकिए जेबे करतै आब। आ ओतऽ ढुकतै तऽ कनि एना दबा कऽ रहतै तऽ ओते प्रेशर तऽ नहि पड़तै, मगर बान्ध
ई तऽ ओतऽ छलै, कनिये टाके छलै अथी, आब काटिते काटिते देखी तुरन्ते कतऽ
साइडमे भबरी खसै छै ने जे। हेलो हेलो अमीरी साहब नमस्कार। हेलो बिरजुराम। लगभग लगभग हमरो बान्हके पूरा पूर्वपट्टि आयल जाइ छै रेंजमे।
ओतऽ केना छलै
हेलो हेलो। हाँ
ओतऽ कटल छलै।
हाँ, ओहि कता ढुकि गेल छै फील्डमे हमरो के की पानि। अखन ओना पानि होइ छै लगै छै। रातिके एना नहि पानि रहै, जाहि हिसाबसँ पानि पड़लै, जुन हिसाबले राति पानी परेको छ त्यो हिसाबले बाढी चाहिँ आएन हाम्रो अनुमानमा। र अहिले चाहिँ अलिक बढेको अवस्था छ र उतातिर भनौँ न गाईघाटतिर पानी निकै परेको अवस्था जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि।
ई ठाम से दुईटा बाढ़ि जेतै।
दुईतिर बगेको खोला यहाँ आएर सङ्गम हुने हो। हेर्नु तपाईँहरू यहाँ त्यहाँदेखि आउँदै यहाँनिर ठ्याक्कै मिल्छ यो दुईतिर आएको खोला होइन। एकैछिन म लाइभबाट जान्छु साथी, 2 मिनट।